महानुभावहरूमा हाम्रो बारबर्दिया नगरपालिका र गुलरिया नगरपालिकाको बीच सेन्टरमा पर्ने जब्दीघाट पुलको सन्दर्भमा आउनुभएका हाम्रो माननीयज्यूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
Kundali TV HD।
हाम्रो बारबर्दिया नगरपालिका र गुलरिया नगरपालिकाकै तर्फबाट यहाँलाई धेरै धेरै स्वागत छ। मेरो विनम्र अनुरोध छ माननीय मन्त्रीज्यू, देशको विषम परिस्थितिमा देशलाई सम्हाल्नको लागि, देशलाई निकास दिनको लागि जनताले आशा र भरोसा गरेर यस सरकारको निर्माण भएको छ र यस सरकारबाट जनताले धेरै अपेक्षा गरेका छन्। जसमध्ये हाम्रो बारबर्दिया नगरपालिकाको समस्या सटिक रूपमा बुँदाका पाँचवटामा मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। सबैभन्दा पहिला हाम्रो यस जब्दीघाट पुल जुन बर्दिया जिल्लाको सदरमुकामसँग जोडिने बारबर्दिया नगरपालिकाका 72,000 नागरिकहरूलाई आवत जावत गर्नको लागि 68 सालदेखि शास्ति बेहोर्नु परिरहेको अवस्था छ। धेरै मन्त्रीज्यूहरू आउनुभयो, आश्वासन दिनुभयो, बजेट विनियोजन गर्नुभयो, तर कार्यान्वयनको सन्दर्भमा विविध कारणले कानुनी प्रक्रिया जटिलताको कारणले हुन सकेको अवस्था छैन। अहिले पनि म बारम्बार मन्त्रालय विभागहरूमा धाइराखेको अवस्था छ र अहिले पनि राष्ट्रिय योजना आयोगमा माननीयज्यूले सहमतिको लागि राष्ट्रिय योजना आयोगमा पत्रचार गरिसक्नु भएको छ। तथापि बहुवर्षीय ठेक्का सम्झौता सम्बन्धी मापदण्ड 2082 नबनेको कारणले गर्दा अहिले अर्थ मन्त्रालयले त्यो सहमति दिन सकिराखेको अवस्था छैन। म माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु कि अर्थ मन्त्रालयले चाँडोभन्दा चाँडो त्यो मापदण्ड बनाएर चाँडै अर्थ मन्त्रालयले सो सुनिश्चित गरिदियोस्, जुन अहिले पूर्वाधार कार्यालयले 1 अर्ब 18 करोड 51 लाखको स्रोत सुनिश्चितताको लागि पत्राचार गरेको छ। एउटा हाम्रो विषम समस्या भनेको यो जब्दीघाट पुल र यो बबई नदी भनेको हाम्रो बारबर्दिया नगरपालिकालाई हाम्रो चारवटा नगरपालिकासँग जोडिएको छ र चारैवटा नगरपालिकामा आवत जावत गर्नको लागि मूल बाधक भनेको हाम्रो बबई नदी छ। त्यो हरेक घाटमा यही समस्या छ। हाम्रो यो बबई नदी बर्दिया जिल्लाको लागि वरदान पनि हो भने बेला मौकामा यो अभिशाप पनि भइदिन्छ। जब यहाँ बाढीले उतन्द मचाउँछ, यहाँका नागरिकहरू विस्थापित हुनुपर्ने हुन्छ, यहाँको कटानबाट गाउँ विस्थापित हुनुपर्ने हुन्छ। धेरै घाटहरू छन्, ती घाटहरूमा हाम्रो गौरवका योजना जो बबई नियन्त्रण गर्ने अहिले कार्य भइराखेको छ, त्यसमा तदरुपता जनाइदिनको लागि म माननीय मन्त्रीज्यूसँग विनम्र अनुरोध गर्न चाहन्छु। र अर्को आज हिजो मात्रै घटना घटेको छ, हाम्रो मानव र वन्यजन्तु बीचको द्वन्द्वको कारणले गर्दा हाम्रा बारबर्दिया नगरवासी या हाम्रा सम्पूर्ण बर्दिया जिल्लावासीहरू आज जङ्गली जनावरबाट निकै प्रभावित भइराखेको अवस्था हो। र अहिले पनि हरेक गाउँमा राति भयो कि आफ्नो घरबाट निस्किन सक्ने वातावरण छैन। स्कुले बच्चाहरूले स्कुल जाने बेलामा घरमा फर्केर आउने हो कि होइन भनेर अभिभावकहरूलाई चिन्ता भइरहेको छ। त्यसकारण सरकारले एउटा ठोस नीति ल्याओस्, दिगो व्यवस्थापन होस्, जङ्गली जनावर र मानवको बीचमा भइरहेको द्वन्द्वलाई न्यूनीकरणको लागि सरकारको प्रमुख मुद्दा बन्नुपर्छ भन्ने मान्यता हो। र अर्को सँगसँगै हाम्रो उज्यालो नेपालको महानायक भनेर जसरी अहिले समाजमा एउटा विश्वास जित्नु भएको छ, त्यसरी नै वास्तवमा कार्यमा पनि देखाउनु पर्ने अवस्था छ। हाम्रो बारबर्दिया नगरपालिकाभित्र वर्षौंदेखि बनेका रोडहरू छन्, ती रोडका बीचमा भएका ठडिएका पोलहरू छन्। मोटरसाइकल एक्सिडेन्ट भएको छ, गाडी एक्सिडेन्ट भइराखेको छ, तर विद्युत कार्यालय मौन भएर बसिराखेको छ। बारम्बार भनिराखेका छौँ, बीच सडकमा भएका पोलहरूलाई व्यवस्थापन गरिदिनुहोस्, तर कुनै पनि सुनवाई भएको छैन। त्यसैले उज्यालो नेपालका महानायक आउनु भएको छ र उहाँले आफ्नो उज्यालो नेपाल पार्टी पनि खोल्नु भएको छ। मेरो चाहिँ शुभकामना छ उहाँको पार्टी फस्टाओस्, फुलोस्, तर काम पनि हो, जनताको चाहिँ माग पनि यो चाहिँ यथार्थ रहेको छ। र सँगसँगै अब मसँग समय नभएको कारणले मैले र अर्को जुनमा अहिले विकासीय मन्त्रालय, सहरी विकास मन्त्रालयको जिम्मेवारी पनि सम्हालिराख्नु भएको छ। सहरी विकास मन्त्रालय अन्तर्गत हाम्रो बारबर्दिया नगरपालिकामा अहिले 13 करोडको योजनाहरू छन्, 3 करोड भन्दा माथिका, तर त्यो ठप्प अवस्थामा छ। त्यसले पनि चाहिँ सहमति नपाएर अहिलेसम्म ठेक्का लाग्न सकिराखेको छैन। के हामीले फेरि त्यही बर्खे विकास निर्माण गरिने हो र बर्खा असारे विकास गरिने हो र? अहिलेसम्म त ठेक्का लागिसक्नु पर्नेको। रातो किताबमा बजेट छ, इस्टिमेट भएको छ, कार्यालयले तयार गरेको छ, तर मन्त्रालयबाट स्वीकृति नभएको कारणले गर्दा अहिले पनि त्यो रोकिराखेको छ। जनताले आशा गरिराखेको छन्। मन्त्रीज्यू समक्ष हाम्रो विनम्र अनुरोध छ र पुनःमा हाम्रो यो बारबर्दिया नगरपालिका र गुलरिया नगरपालिका र जनताका तर्फबाट म यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र यहाँ उज्जवल भविष्यको कामना पनि गर्छु। धन्यवाद।
सत्य सूचना र समाचारको लागि कुण्डली टिभी HD। सत्य सूचना र समाचारको लागि कुण्डली टिभी